नमस्कार साथीहरू, यहाँ हेर्नुहोस् त, भएको सबै जग्गाहरू चाहिँ प्लानिङ गरेर पुरा प्लटिङ गरेर चाहिँ तपाईँको चाहिँ भएको उर्वरा जमिनहरू यसरी सकाउँदैछन्। केही छैन, अब के गर्नु, यस्तै छ होइन अवस्था। अनि यो तल चाहिँ हजुरको साग एकदमै ठुलो साग छ, हेर्नुहोस् है, यस्तो दामी साग छ, हेर्नुहोस् त कस्तो राम्रो साग छ के, यति धेरै राम्रो साग छ, ठुलो ठुलो पात छ के तपाईँको। लगभग लगभग एउटा दुईवटा साग पकायो भने काइताले पुग्छ। अनि यो बाटोमा चाहिँ यहाँ पसलहरू भयो। यो चाहिँ रुख हेर्नुहोस्, नेपालको चाहिँ सरकारको कामहरू चाहिँ यो रुखको ठाउँमा चाहिँ यो जस्तो यो रुखको ठाउँमा चाहिँ ठ्याक्क लाएर चाहिँ फलफुलको, अम्बकको, कागतीको बोटहरू रोपिदिएको भए होइन, आज म बाटोमा हिँड्दाखेरि त खाना पाउँथ्यो नि, अब त्यो खाना पाएन मैले होइन, अब यो बेफाइदा भयो हेर्नुहोस् होइन। अब यत्रो रुख चाहिँ तपाईँको यसलाई कति खर्च छ हेर्नुहोस् त, अनि यत्रो खर्च छ, प्रोटेक्सन यस्तै छ। अनि यहाँ हेर्नुहोस्, अनि कहाँ हुन्छ हौ। अनि यो रुखहरूले अनि के दिएको छ अहिले? केही छैन। हाम्रो देशमा त जङ्गलै जङ्गल छ, कानुन पनि त्यस्तै छ। तपाईँको जङ्गलै कानुनै कस्तो छ भन्दाखेरि पुरा जङ्गलको रुख काट्यो भने मान्छे मारेको भन्दा बढी कानुन लाग्छ है। अनि देशको विकास कहाँबाट हुन्छ होला त? हुँदैन नि त। मान्छे मार्ने कानुन लाग्ने होइन त, अनि मान्छे मारेको सरहको कानुन लाग्ने, वनका रुखहरू सबै चाहिँ हजुरको सबै चाहिँ बुढो भएर ढल्ने कुहिने है। अनि नेपाललाई चाहिने काठ चाहिँ विदेशबाट मगाएर विदेशदेखि चाहिँ लिएर चाहिँ विदेशदेखि किनेर लिएर बनाउने, अनि हुन्छ, अनि विकास हुन्छ त। हेर्नुहोस् त, यो रुख यत्रो ठुलो भइसक्यो यो होइन। यदि अम्बको रुख बनाइदिएको भए अम्बा भए यतिखेर फलिसक्थ्यो यहाँ केही न केही बेकामको। ल हेर्नुहोस्, यहाँ चाहिँ व्यवसाय खोल्यो भने जग्गा खाली रहेछ, यसो चिया पसल राख्यो भने चल्छ जस्तो छ। लुगा पसलमा चाहिँ मान्छे छैन। हेर्नुहोस्, यतापट्टिको सटर चाहिँ खाली छ, यतापट्टि पनि सटरहरू त खाली नै छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि यहाँतिर चाहिँ हजुरको गिटीहरू पालोहरू यसरी राखेको छ। यतापट्टिको जग्गा खाली रहेछ। यो जग्गा खालीमा चाहिँ तपाईँले रेस्टुरेन्ट खोल्न पनि सकियो, मासु पसल खोल्न पनि सकियो है। हेर्नुहोस्, लुगा पसल खोल्न पनि सकियो, तरकारी पसल खोल्न पनि सकियो। यता बिहा हुँदैछ, बिहे हुँदैछ यतापट्टि चाहिँ, यो मङ्सिर हो नि त, मङ्सिरमा चाहिँ बिहा हुँदैछ। हेर्नुहोस्, ट्याङ्को ट्याङ लाएर भित्र। अब बिहाका जन्तीका मान्छेहरू मात्र हो नि यहाँ नेपालमा भएको, नत्र भने चाहिँ यहाँ मान्छे छैन, मान्छे छैन। यता हेर्नुहोस् होइन, यहाँ मात्र भएर मात्र हो के तपाईँको, र मान्छे छैन। ल हेर्नुहोस्, यो हेर्नु त, सरकारी सम्पत्ति यसरी ढल्या छ है। ल हेर्नुहोस्, केही काम छ यसको, यस्तो रुख रोपेर बेकामको ताल न बेतालका है। अनि यस्तो छ, अनि देश उँभो लाग्छ त, माथि पुग्छ, हामीले सुख पाउँछ त? पाउँदैन। हामीले सुख पाउँछ? पाउँदैन। हेर्नु साथीहरू, मित्रहरू, सबै यो रुखहरू भयो नि, सबै यो बेकारको चिजहरू, त्यसमा सुन्तला, भोकट्टे होइन, जुनार, कागती, अम्ब, बरु निमहरू रोप्यो भए कति फाइदा हुन्थ्यो। ल हेर्नुहोस्, अब गोलभेडा, अब यहाँ पानी, यो हेर्नु, मान्छे छैन, अनि व्यापार के होला हेर्नुहोस्, मान्छे नभएपछि व्यापार होला त? हुँदैन। अनि यहाँ चाहिँ एउटा जग्गा खाली रहेछ, यहाँ चाहिँ जग्गा खाली रहेछ। हेर्नुहोस्, तपाईँहरू व्यवसाय गर्न सक्नुहुन्छ यहाँ पनि हजुरहरूले है, ट्याक्क लाएर। अनि ल हेर्नुहोस्, यो जग्गामा पनि यो रोडसँग ठ्याक्क यता पनि खाली रहेछ। तपाईँहरू बिजनेस गर्ने भए यतातिर आएर हेर्नुहोस् है, मजाले चल्छ तपाईँको, दिनमा 50-60 हजार व्यापार हुन्छ यहाँ, धन्नै हुन्छ। ल हेर्नुहोस्, ए मार्बल सार्बल किन्नु परेन, ए नजिकै बनाए भइहाल्यो। ए यस्ता लुगा पसलहरू छ, यो पसलहरूलाई हरेक बिहान चाहिँ ट्याक्क लाएर हरेक पसलमा एक एक कप चिया बेच्यो भने पनि पुग्छ हौ, आनन्दले बस्नुलाई त, होइन त? यस्तो छ। ल हेर्नु, चटपटे यसरी चटपटे बेच्यो भने पैसा आउँछ नि फेरि। चटपटे तुम्बा, ए गर्नेलाई जे पनि छ, नगर्नेलाई के पनि छैन के। हेर्नुहोस् यहाँ अब पसल अब जाडोमा न्यानो न्यानो ज्याकेटहरू बेच्यो, आनन्दले बसियो है। काहीँ त अनि ल हेर्नुहोस्, अनि यहाँ ल हेर्नुहोस्, ए अनि यहाँ चाहिँ अनि बाइक स्कुटीहरू बनाउँदा पनि सकियो। यतापट्टि पनि खाली जग्गा छ, यसलाई माटो लिएर चाहिँ गर्नुपर्छ। नेपालीहरू कति फोहोरी हेर्नुहोस् त, कति प्लास्टिक फालेका छन् कि आम्मा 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 आम्मा, है फेरिमा टोक्ने प्लास्टिक उदुम। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ तरकारी पसल यता यस्तोमा तरकारी, अनि यहाँतिर यस्तो। ल हेर्नुहोस्, आम्मामामामा, खाली जग्गा त हेर्नै हुँदैन नि हौ, देख्नै हुँदैन। ल यस्तो गरेपछि सकिएन खाली जग्गामा। अब यो साग भोलि पर्सि कस्तो दामी हुन्छ यहाँ। अहिले त्यस्तो देखिरहेको छ साग होइन, ट्याक्क लगाएर अब एक हप्तापछि उताको जस्तो हुन्छ यहाँ। यतिमा मान्छेले 3 लाख 4 लाख कमाउँछ नि यत्रो ठाउँमा, अनि किन विदेश जानु पऱ्यो? विदेश चाहिँ किन जाने अब? हेर्नुहोस् त, ट्याक्क लाएर दुई पात चारवटा पात गरिसकेपछि ठ्याक्कै लाएर चाहिँ के भन्छ भन्दाखेरि एक मुठा पुग्यो। ल हेर्नु, बर्थडेको सामान यसरी आउने भयो। हेर, गर्नेलाई जे पनि छ, नगर्नेलाई के पनि छैन यहाँ, अल्छीलाई के पनि छैन। हेर्नुहोस्, म पनि अल्छी भएँ यहाँ हेर्नुहोस् नेपालमा आएर अल्छी भएपछि चाहिँ केही नहुँदैछ अल्छी। यहाँ हेर्नुहोस् यसरी यो उताबाट त्यो उसमा यसो मोमोसम्म उहाँ चोकमा राख्यो भने मजाले चल्छ है। ल हेर्नुहोस्, बियरहरू यसरी राख्यो भने चलिहाल्छ है। अनि ट्याक्क लगाएर यो गरेपछि चल्छ। साथीहरू मित्रहरू धन्यवाद सबैजनालाई। ल हेर्नुहोस्, मलाई ढ्याङऱ्याङ लगाएर मेरो नाकमै तपाईँले लाइक हान्नुहोस्, एक बक्सिङ हान्नुहोस्, लाइक हान्नुहोस्, अनि सब्सक्राइब हान्ने हान्नुहोस्, ड्याङको लगाएर घन्टीमा ड्याङ्कै ड्याङ। ल है त, धन्यवाद।